मिडियाको प्रस्तुति भिजन नेपाल टेलिभिजनको समाचार बुलेटिन भिजन न्युज लिएर म प्रकाश उपस्थित भएको छु। सुरु गरौँ मुख्य प्रसङ्गहरूबाट। राष्ट्रपतिद्वारा राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश प्रमाणीकरण, प्रदेश सभातर्फ नामावली टुङ्ग्याउँदै दलहरू। रानीपोखरी निर्माण कार्य स्थगित, पुरातत्व मापदण्ड अनुसार नै निर्माण गरिने। 15 अर्ब रुपैयाँको चिनिया लगानीमा नयाँ सिमेन्ट उद्योग खुल्दै। शरणार्थीको रोजगारी सीमित गरिँदै। जापानको बेरोजगार दर 1993 यताकै न्यून। क्यालिफोर्नियामा ड्रोनबाट लागु औषध वितरण।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश जारी गरेकी छिन्। सरकारले कार्तिक 1 गते पठाएको अध्यादेश दलहरूको विवादका कारण राष्ट्रपतिले प्रमाणीकरण गर्न नसक्दा राष्ट्रिय सभा गठन प्रक्रिया अन्यलमा परेको थियो। दलहरूसँगको परामर्शका लागि भन्दै राष्ट्रपतिले अध्यादेश रोक्दा निर्वाचन आयोगले प्रतिनिधि सभाको समानुपातिक तर्फको मत परिणाम सार्वजनिक गर्न सकेको थिएन। अध्यादेश जारी भएसँगै राष्ट्रिय सभा गठनको बाटो खुलेको छ भने आयोगले मत परिणाम सार्वजनिक गर्ने ढोका पनि खुलेको छ। एमाले राष्ट्रिय सभाको निर्वाचन एकल संक्रमणीय प्रणाली मार्फत गर्ने प्रस्तावप्रति गम्भीर आपत्ति जनाउँदै विधेयक जारी नगर्न दबाव दिएको थियो भने सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस र मधेस केन्द्रित दलहरूले विधेयक पारित गर्न दबाव दिँदै आएका थिए। यस्तोमा माओवादीले मध्यमार्गी धारणा राख्दै प्रतिपक्षलाई पनि स्थान दिनुपर्ने गरी विधेयक पास हुनुपर्ने जनाएपछि एमाले लचक भएको हो। विधेयक पारित गर्नुअघि राष्ट्रपतिले प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग भेट गरेकी थिइन्। एमाले स्थायी कमिटिले अध्यादेश असहमतिका बावजुद पारित भए स्वीकार्ने जनाएपछि राष्ट्रपतिले अध्यादेश प्रमाणीकरण गर्न सहज भएको थियो। बिहिबार मात्र अध्यादेश जारी गर्न आदेश माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। निर्वाचन आयोगले प्रदेशसभा अन्तर्गत समानुपातिक तर्फको नामावलीलाई अन्तिम रूप दिन दिएको समय शुक्रबार सकिँदै गर्दा दलहरूले प्रदेशसभातर्फको समानुपातिक उम्मेद्वारको नामावली लगभग टुङ्ग्याएका छन्। निर्वाचन आयोगले दलहरूलाई शुक्रबार अपराह्न 3 बजेसम्म अन्तिम सूची बुझाउने समय तोकेको थियो। आयोगले दलहरूले प्रदेशसभाको समानुपातिकतर्फ प्राप्त गरेको सिट बाँडफाँड गरी संसदको सूची पठाउन गत साता दलहरूलाई पत्र पठाएको हो। दलहरूले आफ्नो केन्द्रीय कार्य समितिबाट अनुमोदन गर्दै आयोगलाई आफ्नो प्राप्त गरेको सिट संख्याको आधारमा क्लस्टर मिसाएर सूची बुझाउन पर्नेछ। विवेकशील साझा, नेपाल मजदुर किसान पार्टी लगायत केही साना दलले आयोगमा सूची बुझाए पनि ठूला दलहरूले शुक्रबारसम्म निर्वाचन आयोगमा सूची बुझाउने तयारी गरेका छन्। यद्यपि अधिकांश दलहरूले आन्तरिक बैठक मार्फत नामावलीको टुङ्गो लगाइसकेका छन्। समानुपातिकतर्फ प्रदेशसभा सदस्यको टुङ्गो लगाइसकेको नेकपा एमाले शुक्रबार आयोगलाई सूची बुझाउँदैछ। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले पनि शुक्रबार नै नामावलीको अन्तिम रूप दिँदै आयोगमा बुझाउने तयारी गरेका छन्। दलहरूले बुझाएको सूचीमा प्रक्रिया मिलेको या नमिलेको रुजु भएपछि 3 दिनको समय दलहरूलाई पुनः निर्वाचन आयोगले दिनेछ। त्यसपछि मात्र प्रदेशसभा अन्तर्गत समानुपातिक तर्फको अन्तिम परिणाम सार्वजनिक गर्ने र प्रदेशसभाको समानुपातिक 220 सांसदको चयन हुने जनाइएको छ। काठमाडौँ महानगरपालिकाले रानीपोखरीको विवादास्पद पुनर्निर्माण स्थगित गरेको छ। महानगरका मेयर, उपमेयर, पुनर्निर्माण प्राधिकरणका सचिव र पुरातत्व विभागको महानिर्देशक सहितको बैठकले रानीपोखरीलाई प्रताप मल्लकालीन शैली स्वरूप र निर्माण सामग्री प्रयोग गरेर निर्माण गर्ने निर्णय पनि गरेको छ। पुरातत्व विभागको मापदण्ड अनुसार नै रानीपोखरीभित्रका भौतिक संरचना पुनर्निर्माण गर्न सरकारले काठमाडौँ महानगरपालिकालाई बिहिबार निर्देशन दिएको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त रानीपोखरी पुनर्निर्माण ऐतिहासिक नमेटिने गरी पुनर्निर्माण गर्न सरकारले निर्देशन दिएको हो। पुरातत्व विभागका महानिर्देशक सहितको बिहिबार बसेको बैठकले निर्माणको विषयमा अध्ययन गरी 15 दिनभित्र सुझाव दिन विज्ञ सम्मिलित समिति पनि बनाएको छ। पुरातत्वका पूर्व महानिर्देशक विष्णुराज कार्की संयोजक रहेको समितिमा सल्लाहकारमा रक्षा मन्त्री भीमसेन दास प्रधान, पूर्व मेयर केशव स्थापित र रन्जु दर्शना रहेका छन्। विशेषज्ञ समितिको प्रतिवेदन आएर अर्को निर्णय नभएसम्म पुनर्निर्माणको काम रोक्ने निर्णय भएको मेयर विद्यासुन्दर शाक्यले जानकारी दिए। रानीपोखरी पुनर्निर्माणको जिम्मा पाएको काठमाडौँ महानगरपालिकाले कंक्रिट हालेपछि सम्पदाविदहरूले विरोध गरेका थिए। पछिल्लो पटक उपमेयर हरिप्रभा खड्कीकै उपस्थितिमा उनीहरूले ताला समेत लगाएका थिए, तर मेयर शाक्यले ताला तोडेपछि विवाद उत्कर्षमा पुगेको थियो। रानीपोखरीभित्र बालगोपालेश्वर मन्दिर पुरातत्व विभाग आफैले निर्माण गरिरहेको छ। अन्य संरचनाका लागि पनि पुरातत्व विभागले मापदण्ड तय गरेको छ। पुनर्निर्माणका क्रममा कंक्रिट प्रयोग गरी संरचना बनाउन थालिएको भन्दै चर्को विरोध भएपछि पुरानो निर्णयबाट महानगरपालिका पछि हटेको हो।
चिनिया लगानीकर्ताले 15 अर्ब रुपैयाँको लगानीमा धादिङमा नयाँ सिमेन्ट उद्योग सञ्चालनमा ल्याउने तयारी गरेका छन्। चीनको हुबेई प्रान्तमा मुख्य कार्यालय रहेको वानसिन सिमेन्टले बुधबार लगानी बोर्डसँग उद्योग खोल्ने परियोजना लगानीको प्रारम्भिक सम्झौतामा हस्ताक्षर गरेको छ। चिनिया लगानीकर्ताले वासिन सिमेन्ट नारायणी प्रालीको नाममा कम्पनी दर्ता गरिसकेको छ। नेपालमा अत्याधुनिक प्रविधियुक्त सिमेन्ट कारखाना स्थापना गर्न लगानी बोर्डमा भएको कार्यक्रममा बोर्डका कार्यकारी निर्देशक महाप्रसाद अधिकारी र कम्पनीका तर्फबाट ओभरसिज डेभलपमेन्ट डाइरेक्टर लिउ च्याङ्गोले सम्झौतामा हस्ताक्षर गरेका हुन्। 100% चिनिया लगानीमा स्थापना हुने उद्योगलाई धादिङको पानी खर्कमा चुनढुङ्गा खानी उत्खननको अनुमति नेपाल सरकारले दिइसकेको छ। कम्पनीले खुल्ला प्रतिस्पर्धाबाट नेपाल सरकारलाई सबैभन्दा धेरै रकम 60 करोड रुपियाँ बुझाएर सो खानी प्राप्त गरेको थियो। कम्पनीले परियोजना वार्ता दस्तुर स्वरूप नेपाल सरकारको कुल लागतको 0.2% रकम 3 करोड रुपियाँ बुझाउनु पर्नेछ। सो 3 करोड मध्ये 30% रकम बुझाइसकेको छ भने बाँकी रकम लगानीको अन्तिम सम्झौता भएपछि बुझाउने बोर्डको कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले जानकारी दिए। एक वर्षभित्र लगानी सम्झौता गरेर सिमेन्ट उत्पादनमा जाने कार्ययोजना कम्पनीले बोर्डमा बुझाइसकेको अधिकारीले जानकारी दिए। उत्पादित सिमेन्ट स्वदेश तथा विदेशमा समेत निर्यात योजना बनाएको कम्पनीले हालसम्म स्वदेश लगानीकर्ता छनौट गरिसकेको भने छैन। यही क्रममा नेपालमा राजनीतिक वातावरण शान्त रहेकाले विदेशी लगानी भित्रिने क्रम सुरु भएको अधिकारीले जानकारी दिए। 2072 पुस 5 मा बसेको बोर्डको 19औं बैठकले सो सिमेन्ट उद्योग स्थापना गर्न 15 अर्ब बराबरको प्रत्यक्ष वैदेशिक लगानी स्वीकृत गरेको थियो। उद्योगले पहिलो चरणमा दैनिक 3000 टन सिमेन्ट उत्पादन गर्ने लक्ष्य राखेको छ। सो कम्पनीले विश्वकै सबैभन्दा ठूलो सिमेन्ट तथा निर्माण कम्पनी लाफोर्ज होलिकमसँग सहकार्य गरेको छ। अहिले यो कम्पनीको सबै व्यवस्थापन होलिकमले गर्दै आएको छ। विश्वका 81 देशमा रहेको यो कम्पनीको उद्योगमा 90,000 जनाले रोजगारी गरिरहेका छन्। अब एकैछिन व्यापारिक विश्राम।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब केही जापान र अन्तर्राष्ट्रिय प्रसङ्गहरू। रोजगारका लागि आवेदकहरूको संख्या तीव्र वृद्धि हुँदै गएपछि जापान सरकारले 2018 देखि शरणार्थीका लागि रोजगार सीमित गर्ने निर्णय गरेको छ। 2010 मा सुरु गरिएको तत्कालीन प्रणाली अनुसार शरणार्थीको रूपमा आवेदन दिएका सबैलाई जापानले 6 महिनापछि रोजगार दिने गरेको थियो। संशोधित नियमअनुसार शरणार्थी भएको पुष्टि भएपछि मात्र न्याय मन्त्रालयले रोजगारीको अवसर दिने स्रोतहरूलाई उद्धृत गर्दै जापानी सञ्चार माध्यमहरूले जनाएका छन्। ऋण तिर्न नसकेर शरणार्थीको रूपमा जापान पुगेकाहरूलाई रोजगारीको अवसर नदिइने र उनीहरूलाई स्वदेश फिर्ता पठाउने प्रावधान ल्याइन लागेको जनाइएको छ। जापानको श्रम कानुन 2010 मा परिमार्जन भएसँगै शरणार्थीहरूको रूपमा जापान प्रवेश गर्नेहरूको संख्यामा तीव्र वृद्धि भएको हो। 2010 मा 1202 जनाले शरणार्थीका रूपमा आवेदन दिएकोमा यो संख्या 2016 मा 10,901 पुगेको र 2017 मा 17,000 पुग्ने अपेक्षा गरिएको छ। 2016 मा जापानमा मात्र 28 जना शरणार्थी भएको पुष्टि भएपछि जापानले शरणार्थी निषेध गर्न खोजेको भन्दै अन्तर्राष्ट्रिय स्तरमा आलोचना भएको थियो। विश्वको तेस्रो ठूलो अर्थतन्त्रका रूपमा रहेको जापानको बेरोजगार दर नोभेम्बर 1993 यताकै न्यून रहेको मंगलबार सार्वजनिक गरिएको औपचारिक एक तथ्याङ्कले देखाएको छ। सरकारले सार्वजनिक गरेको आँकडाले गत महिना 2.7% रहेको बेरोजगार दर 0.01% मा सुधार भएको र यो 44 वर्षकै उच्च सुधार रहेको जनाइएको छ। लगातार 16 वर्षसम्म सकारात्मक रहेको जापानको अर्थतन्त्रलाई 2020 टोकियो ओलम्पिकले अझै वृद्धि गर्ने आश गरिएको छ। यद्यपि उपभोक्ता खर्च भने केही कमजोर रहेको र यसले निरन्तर रूपमा अर्थतन्त्रलाई प्रभावित पार्दै आएको जनाइएको छ।
दक्षिणी क्यालिफोर्नियाको एक जोडीले अवैधानिक लागु औषधको वितरणका लागि ड्रोनको प्रयोग गर्ने गरेको अधिकारीहरूले बताएका छन्। बेन्जामिन बाल्डासारे र एस्ली क्यारोमामाथि मंगलबार उक्त आरोप लागेको हो। यस विरुद्ध उनीहरूको पक्षमा वकालत गर्ने अधिवक्ता भए नभएको भने प्रष्ट भइसकेको छैन। छिमेकीहरूले उक्त जोडीले लागु औषध बिक्री गर्ने गरेको शङ्का लागेपछि उनीहरूलाई गत बिहिबार प्रहरीले पक्राउ गरेको थियो। नजिकैको पार्किङमा ड्रोनले लागु औषध पुर्याउने र उपभोक्ताले उनीहरूको घरमा गएर पैसा दिने गरेको अधिकारीहरूले बताएका छन्। घरमा वाल्डोरकी 9 वर्षीय छोरी पनि बस्ने भएकाले उनीहरूमाथि बच्चालाई खतरामा राखेको आरोप पनि लागेको छ। उनीहरूको घरबाट सुईका साथै मेथाफेप्टामाइन, एलिएट्स क्यान्डी र फेन्टानाइन पाउडर जस्ता लागु औषध बरामद भएको प्रहरीले जनाएको छ। आजलाई भिजन समाचार यति नै। जाँदा जाँदै मुख्य समाचार। राष्ट्रपतिद्वारा राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश प्रमाणीकरण। प्रदेश सभातर्फ नामावली टुङ्ग्याउँदै दलहरू। रानीपोखरी निर्माण कार्य स्थगित, पुरातत्व मापदण्ड अनुसार नै निर्माण गरिने। 15 अर्ब रुपैयाँको चिनिया लगानीमा नयाँ सिमेन्ट उद्योग खुल्दै। शरणार्थीको रोजगारी सीमित गरिँदै। जापानको बेरोजगार दर 1993 यताकै न्यून। क्यालिफोर्नियामा ड्रोनबाट लागु औषध वितरण।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
मुख्य समाचार शीर्षकसँगै हाम्रो सम्पूर्ण समाचार युनिटलाई बिदा दिनुहोस्। नमस्ते।